गोर्खा सेवा सेनाको नेतृत्वमा दार्जीलिङको संवैधानिक अधिकार सम्बन्धी लगायतका विभिन्न राजनैतिक विषय महत्त्वपूर्ण सभा कालेबुङमा सम्पन्न भएको छ। सभामा दार्जीलिङ भूभागका संवैधानिक अधिकारलाई सुनिश्चित गर्नका लागि आवश्यक पहलहरूको विषयमा गहन छलफल गरिएको थियो। उक्त बैठकमा गोर्खा राष्ट्रिय काङ्ग्रेसका सुबोध पाखरिङको अध्यक्षतामा सम्पन्न सभामा सिक्किम दार्जीलिङ एकीकरण मञ्च, कालेबुङ स्वतन्त्र नारी समूह, कन्सर्न युथ अफ हिल्स, जनताको आवाज र गोर्खा युथ एक्टिभिस्ट नेटवर्क आदिले सहभागिता जनाएको थियो। बैठकले संविधानभित्रका प्रावधानहरूलाई आधार बनाएर अघि बढ्ने निर्णय गरेको विक्रम आदि राईले थप जनाएका छन्।
नमस्कार। गोर्खा सेवा सेनाको पक्षबाट आज 16 जनवरी 2025 को दिन दार्जीलिङ भूभाग सम्बन्धमा यसको संवैधानिक अवस्थितिलाई लिएर एउटा चर्चा अथवा सभा डाकिएको थियो, जुन सभामा विभिन्न सङ्घ संस्था जस्तै राजनीतिक दलहरूमा गोर्खा राष्ट्रिय कङ्ग्रेस, सिक्किम दार्जीलिङ एकीकरण मञ्च, कालेबुङ स्वतन्त्र नारी समूह, कन्सर्न युथ अफ हिल्स, जनताको आवाज, गोर्खा युथ एक्टिभिस्ट नेटवर्क जस्ता सङ्गठनहरूले आफ्नो उपस्थिति दिएका थिए। अनि दार्जीलिङ क्षेत्रको संवैधानिक अधिकारलाई लिएर व्यापक चर्चा भइसकेपछि यो क्षेत्रलाई जुन संवैधानिक पदमा रहेका हाम्रा भारत राष्ट्रका राष्ट्रपतिले सम्बोधन गर्नुपर्ने हो संवैधानिक दृष्टिकोणले, त्यो नभइरहेको हामीले पायौँ। अनि त्यस कारणले गर्दा अब यो सभाको निचोडमा हामीले संवैधानिक अधिकारको निम्ति संवैधानिक प्रावधानहरूलाई आधार बनाएर हामीले अघि बढ्नुपर्ने भन्ने निष्कर्षमा हामी अन्तमा आइपुगेका छौँ। अनि अब यो जुन चाहिँ संवैधानिक अधिकारको यो सङ्घर्ष छ, त्यो सङ्घर्ष अब निरन्तर रहनेछ, यही जानकारी गराउन चाहन्छु।
हुन्छ, जुन चाहिँ संवैधानिक अधिकार भन्नुभयो होइन, यो कस्तो फर्ममा चाहिँ हुन्छ यो संवैधानिक तपाईँहरूको भिजन होला?
दुईवटा विषयमा चर्चा भयो। एउटा विषय सार्वजनिक गर्छु, एउटा विषय सार्वजनिक गर्दिनँ। अहिले गोपनीयताको पनि एउटा हामीले कुरा राखेका छौँ। एउटा प्रावधान के हो भने संवैधानिक प्रावधान 1935को गभर्मेन्ट अफ इन्डिया एक्टको आधारमा दार्जिलिङलाई पार्सियल एक्सक्लुडेड एरिया भनेर उनीहरूले छोडेर गएका थिए ब्रिटिसले। अब त्यति बेला जति पनि पार्सियल एक्सक्लुडेड एरिया बनाएर गए गभर्मेन्ट अफ इन्डिया 1935मा ब्रिटिसले, ती सबै प्राय सबै पार्सियल एक्सक्लुडेड एरियाहरू पाँचौँ अनुसूची भएर भारतको संविधानमा बसेर पनि अहिले राज्य बनिसके। तर हामी चाहिँ पार्सियल एक्सक्लुडेड एरियाबाट घरि के घरि के हुँदै न त हामी पाँचौँ अनुसूची पूर्ण रूपले भयौँ, न हामी राज्य नै हुन पायौँ। नत्र भने पाँचौँ अनुसूची अनि यो पार्सियल एक्सक्लुडेड एरियाको जुन चाहिँ कन्स्टिट्युसनल स्ट्याटस छ, संवैधानिक एउटा प्रावधान छ हामीमा यो क्षेत्रमा, त्यो पर्याप्त हो अलग राज्य बनिनुको निम्ति। त्यो आधारहरूलाई पनि, संवैधानिक आधारहरूलाई पनि होइन अनदेखा गरेर केन्द्र अनि केन्द्र सरकारले भन्छु म त, केन्द्र सरकारले जसले चाहिँ संवैधानिक कार्यान्वयन, संविधानमा भएको प्रावधानहरू कार्यान्वयन गर्ने काम गर्छ, केन्द्र सरकारले अहिलेसम्म त्यो प्रावधानलाई अनदेखा गरेर खेलाइची गरेर हामीलाई अलग राज्यको मागमा सुनवाई नगरेको स्थिति छ होइन। एउटा त्यो बाटो भयो, त्यो किन भएको छैन? त्यो पार्सल एक्सक्लुडेड एरियाको प्रोभिजनलाई, प्रावधानलाई पाँचौँ अनुसूचीमा अन्तर्भुक्त गराएर राज्य किन बनाइएको छैन भन्ने विषयमा केन्द्र सरकार समक्ष जानुपर्छ, पुग्न जरुरी छ भन्ने विषयमा चर्चा भयो। हामी जान्छौँ पनि होइन।
तपाईँहरूको रोड म्याप कस्तो छ? यो जुन चाहिँ तपाईँहरूले राष्ट्रपतिले सम्बोधन गर्नुपर्ने भन्नुहुँदैछ होइन?
त्यो चाहिँ तपाईँको के हो भने पार्सल एक्सक्लुडेड एरिया भनेको चाहिँ एक्सक्लुड एरिया हो भारतको युनियनमा। अब के भन्छु भने भारतको 1935को संविधानले चाहिँ, अन्तिम जुन चाहिँ ब्रिटिस संविधानले चाहिँ के भन्छ भने पार्सियल एक्सक्लुडेड एरिया र एक्सक्लुडेड एरिया चाहिँ तपाईँको भारतको कुनै पनि राज्यको अनि भारतको हिस्सा होइन भनेर लेखेको छ होइन त। भनेपछि यो बाहिरको हिस्सालाई यदि भारतले प्रशासन चलाउँछ भने त्यो प्रशासन अनि त्यो जमिन, त्यो हिस्सा, त्यो क्षेत्र चाहिँ राष्ट्रपतिको अधीनस्थ हुन्छ। ब्रिटिसकालीन हो भने क्राउनको, ब्रिटिस रानीको अधीनस्थ हुन्छ होइन। त्यस कारणले गर्दा यो भूभाग चाहिँ त्यो आधारमा भन्नु हो भने भारतको संविधान, अन्तिम ब्रिटिस संविधानको आधारमा भन्नु हो भने चाहिँ यो भूभाग चाहिँ राष्ट्रपतिको अधीनस्थ रहेको भूभाग हो। त्यस कारणले गर्दा राष्ट्रपतिले नै सम्बोधन गर्नुपर्छ यो जुन चाहिँ संवैधानिक मामिला छ, यसलाई समाधान गर्नको निम्ति राष्ट्रपतिले नै यसलाई सम्बोधनमा राख्नुपर्छ अथवा राष्ट्रपतिले नै पक्षेप लिनुपर्छ, होइन, पहल गर्नुपर्छ भन्ने हाम्रो आधार हो। अनि त्यही आधारहरूमा हामी राष्ट्रपतिलाई पत्रचारको माध्यमबाट हुन्छ या अथवा अरू अन्य कुनै माध्यमबाट हुन्छ, राष्ट्रपतिलाई अवगत गराउँदै प्रश्न पनि राख्छौँ, किन दार्जिलिङले 1935 देखि न्याय पर्खेर बसेको छ, संवैधानिक न्याय पर्खेर बसेको छ। अनि अर्को प्रोभिजन, अर्को प्रावधान, जुन प्रावधानले हामीलाई बङ्गालदेखि अलग गर्छ, त्यो प्रावधान 1975सँग सम्बन्धित छ। किन 1975मा नै बङ्गालदेखि दार्जिलिङलाई अलग गर्नुपर्ने गरिएन, होइन? अहिलेसम्म त्यो प्रावधानहरू भारतको संविधानमा विराजमान भएर बसेको छ। त्यो प्रावधानहरू कहिले कार्यान्वयन गर्ने अनि कसरी गर्ने, होइन, कुन चाहिँ परिस्थितिहरूमा प्रश्न गर्नुपर्नेछ। यी दुई संवैधानिक आधारहरूलाई लिएर हामी यो सङ्घर्षलाई अगाडि बढाउनेछौँ।
जुन चाहिँ तपाईँले कुरा गरिराख्नु भएको यो पार्सली एक्सक्लुडेड एरियाको जुन चाहिँ कुराहरू गरिराख्नुहुन्छ, यो 86मा पनि यो मुद्दाहरू उठेको थियो। पटक पटक त्यसपछि विमल गुरुङज्यूको समयमा पनि यो मुद्दाहरू उठेको थियो, ठुलो आन्दोलनको रूप पनि लिएको हो होइन। अनि यस्तो ठुलो ठुलो आन्दोलनले छिनोफानो नगर्न सकेको कुरा अहिले जुन चाहिँ तपाईँले भन्नुहुँदैछ कि उहाँले सम्बोधन गर्नुपर्छ भने के लाग्छ तपाईँलाई, कतिको आश्वस्त हुनुहुन्छ तपाईँहरूको कुरा है जुन चाहिँ राष्ट्रपतिले सम्बोधन गर्छ भन्ने लाग्छ तपाईँलाई, के लाग्छ?
यसो हो, हामीले ठुलो आन्दोलन गऱ्यौँ तर आधारहरू बलियो थिएन नि त, संवैधानिक आधारहरू बलियो थिएन। भावनामा मात्रै चाहिँ सबै कुरो निर्णय लिँदैन सरकारले। भारत सरकारले 140 करोड जनतालाई शासन चलाउनु पर्ने सरकारले चाहिँ भावनालाई चाहिँ तपाईँको आधार बनायो भने त सकियो नि। संविधानलाई आधार बनाएर देश चल्छ त, भावनालाई आधार बनाएर देश चल्दैन नि। अनि हामीले भावना धेर थियो हाम्रो आन्दोलनमा, अनि संवैधानिक आधारहरूको तयारी कमी थियो, कमजोर थियो जस्तो लाग्छ। हामीले राज्य किन माग्यौँ? सिधा सिधी राज्य किन माग्यौँ भन्दा हाम्रो नेसनल आइडेन्टिटी, होइन, नेसनल आइडेन्टिटी सबभन्दा पहिला भन्यौँ, हाम्रो राष्ट्रिय चिनारी। राष्ट्रिय चिनारी भन्ने कुरो चाहिँ स्वयंले स्थापित गर्नुपर्ने हो कि जस्तो लाग्छ हामीलाई चाहिँ। एउटा माइक्रो कम्युनिटीको राष्ट्रिय चिनारीको निम्ति एउटा राज्य बनिँदैन, त्यो त प्रावधानै छैन। संविधानमा प्रावधानै नभएको कुरोलाई लिएर हामीले आन्दोलन गऱ्यौँ भने तपाईँको आन्दोलन त के, विद्रोह त के, क्रान्ति गरेर उच्च के भन्छ पराकाष्ठमै पुर्यायो भने पनि त्यो आन्दोलन सफल हुनै सक्दैन, किनभने सरकारले चाहेर पनि के गर्न सक्दैन, संवैधानिक आधारहरू नै पाउँदैन सरकारले। त्यसै कारणले गर्दा के भन्छ, आन्दोलन हुन्छ है भने पनि, राजनीतिक आन्दोलन हुन्छ है भने पनि यो अलग राज्यले लिएर त्यसको संवैधानिक आधारहरू चाहिँ बलियो हुनु पर्यो माग्ने। उता गएर चाहिँ हामीले जातीय भावनाको मात्रै के अरे राग आलाप्यौँ भने चाहिँ त्यसमा चाहिँ राज्य केन्द्र सरकारले के गर्छ जस्तो लाग्दैन हामीलाई। त्यसै कारणले गर्दा संवैधानिक आधारहरू प्रावधानहरू पनि मिलेको हुनु पर्यो हाम्रो आन्दोलनमा, तर त्यो भएन जस्तो लाग्छ।
तपाईँहरूको समूह राष्ट्रपतिलाई भेट्न जाने हो कि पत्राचार गर्ने हो कि कस्तो टाइपको छ?
होइन, अन्य माध्यमबाट भेट्न पर्ने स्थितिमा भेट्न पनि सक्छौँ, तर अन्य माध्यम पहिला हामी अन्य माध्यममा अनुसरण गर्नेछौँ, त्यसपछि हामी अरू माध्यमहरूलाई हामी ध्यान दिनेछौँ।
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.